चुपचाप छाप एलिट वर्गलाई फलिफाप, घन्टोको चमत्कार, गरिब दिन दुखी सुकुम्बासी गरिखाने वर्गलाई बलात्कार। सर्लाही जिल्लाको गाईमारीमा जिल्ला डिभिजन वन कार्यालयले एउटा गरिखाने वर्गको टेम्पो धकेलेर पूर्ण रूपमा क्षति बनायो र डिभिजन वन कार्यालयले पत्रकार सम्मेलन गरेर प्रेस विज्ञप्ति जारी गरेर भन्दैछ, उहाँलाई पटक पटक पत्र काट्यौँ, आह्वान गऱ्यौँ र एक दिन त टेम्पो पनि साइड लाएर घरमै लगेर राखिदियौँ। नमानेपछि वन कार्यालयका कर्मचारीले हटाउन जाँदाखेरि वाद विवाद चर्काचर्की मुख छाडेको भन्ने कुरो आयो र त्यो टेम्पो चाहिँ अस्थिपञ्जर मात्रै थियो भन्ने कुरा गर्यो। जनताको सामान्य गरिखाने वर्गको हाइलक्स त हुँदैन नि त, हाइलक्समा तरकारी बेच्न जाँदैन, व्यापार गर्न जाँदैन, मर्सिडिज गाडी हुँदैन, होइन? तिमीहरू जस्ताको त हुँदैन नि त, जे छ त्यसैलाई सदुपयोग गर्ने हो, होइन? अर्को कुरो, सामाजिक सञ्जालमा अफवाह फैलाइयो, अतिरञ्जित गरियो भन्ने कुरो छ नि, यसले सरासर झुट बोलेको छ यो फटाले। कसरी झुट बोल्यो भने एउटा गल्ती लुकाउनलाई 100वटा चाहिँ गल्ती लुकाउनुपर्छ भन्ने एउटा कानुनी सिद्धान्त छ नि, मान्यता छ नि, उखान पनि छ हो। त्यसमै आधारित रहेर उसले चाहिँ पटक पटक हटाउन नमानेको अस्थिपञ्जर मात्रै भनेको छ नि, पटक पटक हटाउन लगाएको र नमान्दाखेरि चाहिँ पूर्व आग्रह राखेर सुनिश्चित ढङ्गले आदेश निर्देश गरेर धकेल्न लगाएको छ। किनभने उसले के भनेको छ भने टेम्पोलाई हटाउनको लागि साइड लाउन लागि थियो, साइड लाउन लाग्दाखेरि चाहिँ टेम्पो भिरबाट लड्न गयो र भूसतह भिरालो र ओह्रालो परेको ठाउँ थियो भनेर उसले भन्यो नि। सरासर झुट र फटाइ बोलिरहेछ यसले, जनतालाई मूर्ख र पङ्गु बनाउन लागेको छ यसले। कसरी भने साइड लाउनु त कुनापट्टि अथवा तेर्सोपट्टि पो लगाउँछ, अगाडि सार्ने होला नि त, पछाडि सार्छ। जानी जानी ठेलेको देखिएको छ भिडियोमा त साइड लगाएको हुन्छ। साइड लगाउने बेला त ह्यान्डल काट्ने ब्रेक लगाउने मान्छे त भित्र हुनु पऱ्यो नि त, भित्र कर्मचारी कुन चाहिँ मऱ्यो त टेम्पोसँगै पल्टेर, टेम्पोसँगै पल्टिन पर्छ नि त मान्छे, भित्रको मान्छे बसेको छैन, धकेलेको छ ओह्रालोमा धकेल्ने, त्यो पनि ब्यागमा पछाडि धकेल्छ साइड लाउँदाखेरि, मूर्ख बनाउने। अनि अर्को कुरा, अस्ति पन्जर मात्रै रहेको, टायर मात्रै रहेको भनेको छ, उसलाई धकेल्नको लागि चाहिँ हाइलक्स ल्याइदिनु पर्ने। टायर मात्रै भयो भने जनताको त सम्पत्ति हो त, त्यो त राष्ट्रिय सम्पत्ति पनि हो नि त, जनताको सम्पत्ति नष्ट गर्न त्यतिकै पाइन्छ। अनि अर्को कुरा, पत्र पटक पटक काट्यो भनेको छ नि, यसबाट चाहिँ अतिरञ्जित हो, सुनियोजित हो, सुनियोजित ढङ्गबाट चाहिँ उसले फालेको हो भन्न मिल्छ क्या। किनभने पत्र काटेको कुरा त उल्लेख गर्नु हुँदैन थियो कि, होइन? तत्काल उठेको आवेगको कारण चाहिँ भनाभन हुँदा वाद विवाद हुँदाखेरि चाहिँ हाम्रो कर्मचारी र उहाँ बिच चाहिँ वाद विवाद भएको, वाद विवाद हुँदाखेरि चाहिँ आवेगमा आएर हाम्रो कर्मचारीले ठेलेर धकेलेर चाहिँ लडाउन पुर्याएछन्। उक्त क्षतिप्रति म समेत मर्माहित छु, मलाई सुद्धा दुःख लागेको छ। डिभिजन वन कार्यालय यसमा क्षमा प्रार्थी छ, सम्पूर्ण नेपाली जनता सामु माफी माग्दछ भने भए कति ठुलो बन्थ्यो। भएको घटनालाई त गर्नु पऱ्यो नि। अब यसो गर्नु मिल्छ त त्यसो भने तिम्रै कुरा अनुसार तिमीलाई चाहिँ कपडामा दाग लागेछ, मोबिल लागेछ अथवा ग्रिज लागेछ, अब त्यसलाई पानीले पखाल्दा गएन, जनताले चाहिँ पेट्रोलले चाहिँ पुग्दिन लागेको थिए, हुँदा हुँदा उनी त आगोमा गएर हाम फाले अनि मरे भन्न मिल्छ? तिमीलाई झुन्ड्याएर चाहिँ मारेर अनि त्यहाँबाट चाहिँ भूत आएर चाहिँ झुन्डाएको भन्नु मिल्छ? हँ? तरबार ती बाटोमा हिँडिरहेको थियो उनी, तरबार त आफै हिँडेर गएर कुद्दै गएर चाहिँ घाँटी छिनाइदियो भन्न मिल्छ तिमीलाई? तिम्रो तर्क अनुसार मिल्छ? तिमीलाई मजाले यत्रो ढुङ्गाले हानेर टाउकोमा हानेर तिमी कुद्दै आएर ढुङ्गामा चाहिँ उनी उडेर आएर चाहिँ ठोकेर मऱ्यो भन्न मिल्छ? पात। अनि अर्को कुरा चाहिँ संस्कृति, परम्परा, संस्कार र भोको पेटभन्दा कानुन ठुलो हुँदैन नि। पुलिसले भनेको छ कानुन अनुसार कारवाही गरेको छ भनेर। देशको सरकार कस्तो बनाएको छ, सरकारको लक्ष्य के छ, सरकार कहाँसम्म पुग्न चाहन्छ, जनताको हितमा सरकारले कस्तो काम गर्यो, सरकार चाहिँ जनताको रक्षक कसरी बनेको छ भन्ने कुरो केन्द्र सरकारले निर्भर गर्छ। केन्द्र सरकार जस्तो तरिकाको छ त्यस्तै तरिकाको ब्युरोक्रेसी, सेना प्रहरी र पब्लिक अनि आपराधिक मनोवृत्ति भएका व्यक्तिहरू हाबी हुन्छ। त्यो आपराधिक मानसिकता बोकेको मान्छे त्यस्तै वर्गको सरकारको पर्खाइमा हुन्छ र जब त्यस्तै खालको सरकार आउँछ उनीहरूले भ्याट हान्न थाल्छ। यो भएको कारणले चुपचाप छाप एलिट वर्गको चाहिँ फलिफाप, घन्टेको चमत्कार, जनता निमुखा गरिबलाई बलात्कार, त्यही हो। कुरा क्लियर छ। गुड लक, बेस्ट लक, नमस्कार, जय राष्ट्र।